रासपाको महामन्त्रीको दौडमा 4 जना दावेदारले गरे विपिन आचार्यलाई समर्थन। कसरी अगाडि बढ्दैछ त रासपाको महाधिवेशन, यसको पुरा जानकारी। कसले मार्ला त बाजी? आर्थिक अभावले रासपा महाधिवेशन प्रभावित, प्रतिनिधिलाई शुक्रबार बिहान चिया मात्रै दिएको जिक्र। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्री पनि पक्राउ पर्न सक्ने सम्भावना। 28 करोडको जग्गा मन्त्री भएको बेलामा किनेको खुलासा। प्रतिनिधि सभाको बैठक स्थगित, शनिबार बस्ने। रासपाको महाधिवेशन, सरकारका 8 मन्त्रीहरू केन्द्रीय सदस्यमा निर्वाचित। मन्त्री परिषदको बैठक सुरु। रासपा सह महामन्त्रीमा रिमा र निशाको प्रतिस्पर्धा। सोभिताले रवि र तोसीमालाई बालेन्द्रको समर्थन। रासपाको महाधिवेशन 50 करोड रुपियाँ भन्दा बढीको व्यापार चितवनमा भएको जिक्र। केरलाका एक डाइहट फ्यानलाई लियोनेल मेस्सीले सरप्राइज गरेर रिप्लाई दिए। पानी नपर्दा सुक्न थाले धान, चिन्तामा किसानहरू। रासपाको महाधिवेशन लम्बिँदा आजै दोस्रो पटक सूचना टाँसेर सरियो। प्रतिनिधि सभाको बैठक नीति होइन नेतृत्व निर्माणमा केन्द्रित देखियो। राजसभाको महाधिवेशन यस्तो लाग्यो आरोप। लागु औषधको सप्लाई चेन तोड्न गृहमन्त्रीको कडा निर्देशन। बढ्दो तापक्रमको सामना गर्न सिजी ब्रान्डका उच्च कार्य क्षमताका एयर कुलरहरू। राम्रो नतिजा आएको कक्षा 12 को परीक्षा फलबारे किन विवाद चुलियो त? 23 वर्षीय आकांक्षा बनिन् राजसभाको केन्द्रीय सदस्य। उपेन्द्र र राजकिशोर यादव बीच बढ्यो दूरी। बालेनको मन्त्री परिषद बैठकका निर्णय लुकाए गरेनन् सार्वजनिक, यस्तो लगाउँदैछन् विपक्षीहरूले आरोप। के हो त सत्य? यसको पुरा जानकारी। होल्डिङ सेन्टरबाट नहटाउन माग गर्दै प्रदर्शनमा उत्रिए सुकुम्बासी। राजसभाको महाधिवेशन नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यको शपथ आजै हुने। प्र्याङ्कका नाममा दुर्व्यवहार गर्नेलाई खोज्दै प्रहरी, गृहमन्त्री भन्छन् हदैसम्मको कारवाही हुन्छ। रोहित कुमार पौडेलको कप्तानीमा लिग 2 खेल्ने टोली घोषणा। प्रदेशसभा खारेज गर्ने राजसभाको निर्णय फिर्ता लिन आजपाको माग। विश्वकपमा इरानको पक्षमा उभिए इजिप्टका मुख्य प्रशिक्षक। सरकारी विज्ञापन सम्बन्धी विवादमा सकल फाइल झिकाउन सर्वोच्च अदालतको आदेश। कोरियाली प्रायद्वीपमा तनाव चर्किने संकेतपछि किमको आक्रामक सन्देश। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले मन्त्री बनेको बेला 28 करोडको जग्गा बुटवलमा किनेको भन्ने कुरा खुलासा भएपछि रामकुमारी झाँक्री पनि अब पक्राउ पर्न सक्ने सम्भावना देखिएको छ। यसैबीच मानव अधिकार आयोगको कार्यक्षेत्रबारे बहस हुनुपर्ने रामकुमारी झाँक्रीले जोडतोडका साथ कुरा उठाएका छन्। उनले पनि मानव अधिकार आयोगको कार्यक्षेत्रको बारेमा अब बहस हुनु पर्यो र भदौ 23 र 24 गतेको घटनामा सरकारले एउटा छानबिन आयोग नबनाओस्, उक्त आयोग सर्वोच्च अदालतका बालवाला न्यायाधीश अध्यक्षतामा बनोस् उनले भनेकी छन्। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले 23 र 24 भदौको जेनजी आन्दोलन सम्बन्धी घटनाको अनुसन्धान गर्न मानव अधिकार आयोगले कार्यक्षेत्र बाहिर गएर सिफारिस गरेको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उनले मानव अधिकार आयोगको कार्यक्षेत्रको बारेमा बहस गर्नुपर्ने बताएका छन्। उनले जेनजी आन्दोलनको क्रममा भएको विध्वंसको छानबिन गर्न छुट्टै आयोग गठन गर्नुपर्ने बताएका छन्। सर्वोच्च अदालतबाट बाहलवाला न्यायाधीशको अध्यक्षतामा आयोग गठन गरी सुनियोजित रूपमा देश जलाउन लगाउने कार्यमा संलग्नलाई कारवाही गर्नुपर्ने आवाज उठाएका छन्। उनले भने मानव अधिकार आयोगको कार्यक्षेत्रको बारेमा बहस अब हुनु पर्यो र भदौ 23 र 24 गतेको घटनाको सरकारले एउटा छानबिन आयोग बनाओस्। उक्त आयोग सर्वोच्च अदालतमा बालवाला न्यायाधीशको अध्यक्षतामा बन्नुपर्ने उनले बताएका छन्। उनले अगाडि भनिन्, 23 र 24 भदौको घटना सुनियोजित हिसाबले पूर्व तयारी गरेर कसले यो आन्दोलन चलाउन लागि निर्देशन दियो, निर्णय गर्यो र फिल्डमा गएर देश जलाउने काम गर्यो। यी देश जलाउनेहरू देशद्रोहीहरूलाई अब बन्ने न्यायिक आयोगले कारवाही गर्नुपर्छ र नेपालको स्वाभिमान माथि उठाउनुपर्छ। हामी चुप लाग्न हुँदैन, अब गरिबहरू पनि उठ्नुपर्छ, किनभने यो सरकार मध्यम वर्ग र विदेशी दलालहरूको कुरा गरिराखेको छ उनले बताएका छन्। उता सत्तारूढ दल राजसभाको महाधिवेशन नसकिँदा प्रतिनिधि सभा बैठक तेस्रो पटक सूचना टाँस गरेर स्थगित गरिएको छ। सभामुख डोल प्रसाद अर्यालको निर्देशनमा संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले शुक्रबार दिउँसो दोस्रो सूचना जारी गर्दै प्रतिनिधि सभा बैठक आइतबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको जानकारी दिएका छन्। यसअघि महासचिव पाण्डेले शुक्रबार बिहान सूचना जारी गर्दै शुक्रबार दिउँसो 1 बजेका लागि तय गरिएको बैठक शनिबार बिहान 11 बजेसम्मका लागि स्थगित गरेको जानकारी गराएका छन्।
उता सुकुम्बासी राखिएको होल्डिङ सेन्टर खाली गर्न सरकारको तयारीमाथि राष्ट्रिय सभामा सांसदहरूले विरोध जनाएका छन्। विपक्षी दल नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेका सांसदले स्थायी व्यवस्था नगरी होल्डिङ सेन्टर खाली गर्न नहुने भन्दै सरकारलाई सचेत गराएका छन्। नेपाली कम्युनिस्ट पार्टीकी सांसद रेणु चन्दले सुकुम्बासीले व्यवस्थापन गर्छु भनेर भोटमा आएकाहरूले कुर्सीमा पुगेपछि भने उनीहरूको उठीबास लगाएको दावी गरेका छन्। होल्डिङ सेन्टरबाट लखेट्ने काम गर्दैछ, हामी नयाँ हौँ र समस्याको समाधान गर्ने जादुई क्षमता छ भन्ने अनि सुकुम्बासीको मानव अधिकार हनन गर्ने यो सरकारमा वैचारिक स्पष्टता छैन। सोमबार गैर जिम्मेवारी टिप्पणी गर्छ र संघीयताको खेलबाड गर्न खोज्छ। प्रधानमन्त्री फेसबुकमा मस्करी गरेर बस्छन्। यो भ्रमित सरकारले देशलाई कुन भड्खालोमा लाने हो भन्ने चिन्ता भएको छ, उनले भनेका छन्। कुनै मन्त्रीले खाना लागेको अमलेटमा काँडा भेटिएको घटनामा 3 लाख रुपियाँ जरिमाना हुँदा सुकुम्बासीको खानामा किरा भेटिँदा सरकारलाई कारवाही हुन्छ कि हुँदैन भनेर उनले प्रश्न सोधेका छन्। काङ्ग्रेस सांसद र विष्णु कुमारी सापकोटाले 25,000 रुपियाँ दिएर होल्डिङ सेन्टर खाली गराउन न्यायोचित नहुने बताएकी छन्। काठमाडौँमा डेरा पाउन सजिलो छैन, त्यसमाथि अहिलेको महँगी धेरै कठिन छ। गरिब भएर जन्मनु नागरिकको दोष होइन, सुकुम्बासीमाथि अमानवीय व्यवहार गर्दैछ, उनले भनेकी छन्। सुरक्षित स्थानबाट डोजर लगाएर सडकमा ल्याउने अनि स्थायी बसोबासको आश्वासन दिएर होल्डिङ सेन्टरमा राख्ने र त्यहाँबाट पनि व्यवस्थापन बिना नै निकालेपछि अब जाने कहाँ? यति धेरै गैर जिम्मेवारी हुन सरकारलाई सुहाउँछ, उनले प्रश्न गरेकी छन्। नेकपाका सांसद विष्णु बहादुर विश्वकर्माले 25,000 रुपियाँ गोजीमा हालिदिएर लखेटिनु संविधान र मानव अधिकारको उल्लङ्घन भएको उनले बताएका छन्। स्थायी व्यवस्थापन नभएसम्म होल्डिङ सेन्टरबाट नहटाइयोस्, उनले भने। नेकपाकै सांसद श्री कृष्ण प्रसाद अधिकारीले पूर्व योजना नभई सुकुम्बासी बस्तीमा डोजर चलाएर गल्ती गरेको सरकारले अर्को गम्भीर गल्ती गर्न लागेको बताएका छन्। खबरदारी गर्न चाहन्छु, आवास र रोजगारको व्यवस्था स्थायी रूपमा व्यवस्थापन नभएसम्म यो बर्सातको समयमा बालबालिका, अशक्त, बिमारी, असहाय गरिब सुकुम्बासी जनतालाई शिविरबाट लखेट्ने र सडकमा अलपत्र पार्ने काम तुरन्त बन्द गरियोस्, उनले भने। नेकपाकै सांसद सावित्री मल्लले होल्डिङ सेन्टरमा 93% महिला, 44% दीर्घरोगी रहेको र उनीहरूले औषधि खान पनि नपाएको बताएका छन्। उता होल्डिङ सेन्टरमा राखिएको सुकुम्बासीको वैकल्पिक व्यवस्थापन नगरी खाली स्थानमा सूचना जारी गरिएको भन्दै सुकुम्बासीले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा बस्ती व्यवस्थापन विस्थापित गरी होल्डिङ सेन्टरमा राखिएको नागरिकको उचित पुनर्स्थापना नगरी सेन्टर छोड्न निर्देशन दिएको भन्दै सुकुम्बासी केन्द्रीय संयुक्त सङ्घर्ष समितिको नेतृत्वमा शुक्रबार प्रदर्शन गरिएको छ। प्रदर्शनको क्रममा बोल्दै क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता केदार खतिवड़ाले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर विस्थापित गरे पनि वैकल्पिक आवासको व्यवस्था नगरी होल्डिङ सेन्टरबाट हट्न सूचना जारी गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले सुकुम्बासी नागरिकको उचित वैकल्पिक व्यवस्थापन नगरी लखेट्न सरकारले कार्य स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। उहाँले सुकुम्बासी भूमिहीन र गरिब नागरिकमाथि सरकारले अन्यायपूर्ण व्यवहार गरेको आरोप पनि लगाउनु भएको छ। नेता खतिवड़ाले सुकुम्बासीको समस्या केवल उनीहरूको मात्र नभई समग्र समाजको सरकारको विषय भएको उल्लेख गर्नुभएको छ। नेता खतिवड़ाले मध्यमवर्ग, बुद्धिजीवी, सञ्चार माध्यम र राजनीतिक दलहरूलाई पनि यस विषयमा आवाज उठाउन आग्रह गर्नुभएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको शुक्रबार बिहान सूचना जारी गर्दै 19 असारसम्म होल्डिङ सेन्टर छान्न थप समय गरेको छ। गत वैशाखमा उपत्यका भित्रका नदी किनाराका सुकुम्बासी बस्ती हटाएसँगै उनीहरूको होल्डिङ सेन्टरमा राखिएको थियो। प्रदर्शनकारीले सरकार विरुद्ध नारा लेखिएको प्लेकार्ड समेत बोकेका छन्। प्रचण्डले एमालेसँग तत्काल कार्यगत सहकार्य हुने बताएका छन्। विराटनगरमा आयोजित प्रदेश स्तरीय बैठकमा उनले संसद, सडक आन्दोलन र आगामी प्रदेश र स्थानीय तहको निर्वाचनमा एमालेसँग सहकार्य गर्ने सहमति बन्दै गएको जानकारी दिएका छन्। तत्काल पार्टी एकता नभए पनि वामपन्थी शक्तिबीच सहकार्यलाई प्राथमिकता दिने उनले बताए। सबै साथी कार्यकर्तालाई भ्रममा नपरी साहसका साथ अगाडि बढ्न आग्रह गर्दै आफ्नो अन्तिम क्रमभङ्ग हेरेर अगाडि बढ्न आह्वान समेत गरेका छन्। राष्ट्रपति विद्या भण्डारीको प्रमुख आतिथ्यतामा आयोजना हुन लागेको विशेष कार्यक्रममा नेपालका प्रमुख कम्युनिस्ट नेताहरू आइतबार एउटै मञ्चमा देखिने भएका छन्। मदन भण्डारी फाउन्डेसनले जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आगामी असार 14 गते राष्ट्रिय सभागृहमा आयोजना गर्ने नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारीको विषयक राष्ट्रिय गोष्ठीमा प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। समारोहमा हुने राष्ट्रिय गोष्ठीलाई पछिल्लो समय फरक फरक राजनैतिक धारमा रहेको प्रमुख कम्युनिस्ट पार्टी नेताहरूको साझा उपस्थितिका कारणले पनि अर्थपूर्ण रूपमा हेरिएको छ। मदन भण्डारीको राजनीतिक वैचारिक र योगदान बारेमा केन्द्रित उक्त कार्यक्रममा विभिन्न दलका शीर्ष नेताहरू एउटै मञ्चबाट धारणा राख्ने कार्यक्रम रहेको जानकारी आएको छ। पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली पछिल्लो समय आफूहरू अब पछारिने बेला भएपछि मिल्ने संकेत देखाएका छन् भने पार्टी नै एकता गर्ने गरी अगाडि जाने संकेत आज प्रचण्डले गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र अन्य नेताहरू मुछिएका फाइल भटाभट सरकारले खोल्ने घोषणा गरेदेखि प्रचण्ड र केपी शर्मा ओली मिल्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत महामन्त्री पदका उम्मेद्वार गणेश कार्कीले आफ्नो उम्मेदवारी लोकतान्त्रिक मूल्य मान्यता र विधिको पक्षमा रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै कार्कीले लोकतन्त्र कोठाभित्र हुने सहमतिले नभई प्रतिनिधिको स्वतन्त्र मतबाट सुरक्षित र बलियो बन्ने बताएका छन्। उनले लेखेका छन्, लोकतन्त्रलाई कोठाभित्रको सहमतिले होइन, प्रतिनिधिको मतले सुरक्षित र बलियो बनाउँछ। महामन्त्रीमा मेरो उम्मेदवारी लोकतन्त्रको यही चरित्र, नीति र विधिको लागि हो। कार्कीले आफ्नो उम्मेदवारी कुनै व्यक्ति वा समूह विरुद्ध नभई पार्टीभित्र लोकतान्त्रिक अभ्यास विधि र पद्धति प्रतिनिधिको निर्णयलाई संस्थागत गर्ने उद्देश्यले रहेको स्पष्ट पारेका छन्। रासपाको प्रथम महाधिवेशन अन्तर्गत महामन्त्री पदका लागि अन्तिम प्रतिस्पर्धामा गणेश कार्कीसहित 5 जना उम्मेद्वार मैदानमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन अन्तर्गत महामन्त्री पदको उम्मेद्वार रन्जु दर्शनाले उम्मेदवारी फिर्ता लिँदै विपिन आचार्यलाई समर्थन गर्ने घोषणा गरेकी छन्। महाधिवेशन स्थल चितवनमा शुक्रबार पत्रकारसँग कुराकानी गर्दै उनले आफ्नो समर्थन र मत दुवै आचार्यलाई रहने बताइन्। आजको दिनमा मेरो समर्थन र भोट पनि विपिन आचार्यलाई उनले भनिन्। यसैगरी महामन्त्री पदका उम्मेद्वार गणेश पराजुली, प्रमोद नेउपाने, कविन्द्र बुर्लाकोटीले पनि उम्मेदवारी फिर्ता लिँदै आचार्यलाई समर्थन गर्ने घोषणा गरिसकेका छन्। यस्तै शिशिर खनाल र जगदीश खरेलले पनि यसअघि नै महामन्त्री पदको दावेदारी छाडेका थिए। राजनाथ पाण्डेले पनि अन्तिम समयमा उम्मेदवारी फिर्ता लिएका हुन्। उता नेपाली कङ्ग्रेस पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कोइराला निवासमा पुगेका छन्। संयोजक प्रचण्ड र सहसंयोजक नेपाल आज बिहान विराटनगर स्थित कोइराला निवासमा पुगेका छन्। उनीहरूले नेता शेखर कोइरालासँग भेटवार्ता पनि गरेका छन्। कोइराला निवासमा उनीहरूबीच देशको समसामयिक राजनीतिक विषयमा कुराकानी भयो। कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिएका छन्। के के विषयमा कुराकानी भयो भन्ने बताउन नचाहेका उनले उनीहरूबीच छलफल रहेको बताइएको छ। प्रतिनिधि सभाको आज बस्ने भनिएको बैठक स्थगित भएको छ। शुक्रबार दिउँसो 1 बजेका लागि तय गरिएको बैठक विशेष कारणले प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। सभामुख डोलप्रसाद डीपी अर्यालले आगामी बैठक शनिबार भोलि 11 बजे बस्ने तय गरिएको संसद सचिवालयले जनाएको छ। यसअघि बिहिबार तय गरिएको बैठक विशेष कारण देखाउँदै सूचना टाँसेर स्थगित गरिएको थियो। 17 राजसभाका अधिकांश सांसदहरू महाधिवेशनका लागि चितवनमा रहेकाले सदन प्रभावित भएको हो। आजको बैठकमा प्रधानमन्त्रीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 पेश गर्ने कार्यक्रम रहेको थियो। बैठकमा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083, सहकारी पहिलो संशोधन विधेयक 2083 तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव र विधेयक प्रस्तुत गरिने संसद सचिवालयको कार्यसूचीमा सार्वजनिक गरिएको थियो। उता पर्यटन मन्त्रालयले आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक कार्यक्रम सबैभन्दा धेरै बजेट चितवनमा खर्च गर्दैछ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको वार्षिक कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछानेको जिल्ला चितवनमा मात्रै 1 अर्ब 18 करोड 57 लाख रुपियाँ बजेट परेको छ। चितवनमा विनियोजित पर्यटन मन्त्रालयको बजेट मध्ये सबैभन्दा धेरै विमानस्थलका लागि छ। भरतपुर विमानस्थलको विस्तार गर्न नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत 75 करोड रुपियाँ र भरतपुर विमानस्थल विस्तारकै प्रयोजनका लागि जग्गाको शोध भर्ना बापत नेपाली सेनालाई दिनुपर्ने 25 करोड सहित 1 अर्ब रुपियाँ यो विमानस्थलमा खर्च गर्न बजेट विनियोजन भएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत पदाधिकारी तथा केन्द्रीय सदस्य पदको निर्वाचनका लागि चुनावी सरगर्मी बढेको छ। सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, सचिवदेखि केन्द्रीय सदस्य पदका उम्मेद्वारहरू प्रतिनिधिहरूसँग प्रत्यक्ष भेटघाट गर्दै आफ्नो मत माग्न व्यस्त देखिएका छन्। महाधिवेशन स्थलमा मन्त्री, सांसद तथा अन्य उम्मेद्वारहरू प्रतिनिधिसँग छलफल गर्दै आफ्ना एजेन्डा प्रस्तुत गरिरहेका छन्। निर्वाचन नजिकै जाँदा प्रतिनिधिको समर्थन जुटाउन उम्मेद्वारहरूको दौडधुप र चुनावी चहलपहल थप बढेको छ। उनीहरूले यसरी निर्वाचनमा चुनावमा भोट मागिरहेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशनमा महामन्त्री पदका उम्मेद्वार मनिष झाले आफ्नो उम्मेदवारी अन्तिमसम्म कायम रहने बताएका छन्। शुक्रबार अधिवेशन स्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले आफू नै सबैभन्दा पहिला महामन्त्री पदमा उम्मेदवारी घोषणा गर्ने नेता भएको उल्लेख गर्दै कुनै पनि दबाव र प्रभाव फोनको आधारमा उम्मेदवारी फिर्ता नलिने स्पष्ट पारेका छन्। यो महाधिवेशनमा सबैभन्दा पहिलो उम्मेदवारी घोषणा गरेको मैले हो, त्यसमा मेरो उम्मेदवारी यथावत छ उनले भने। यस्तो आलु काँचो राजनीतिक पनि गर्न भएन। हिजो बेलुकी उम्मेदवारी दिने, अहिले फिर्ता लिने। महामन्त्री पदमा सुरुवाती चरणमा 10 जनाले उम्मेदवारी दिएका थिए, तर कर्मेन्द्र बुर्लाकोटी, राजु पाण्डे, गणेश पराजुली, जगदीश खरेल, रन्जु दर्शना, प्रमोद नेउपानेले आफ्नो उम्मेदवारी फिर्ता लिइसकेका छन्। उम्मेदवारी फिर्ता लिने नेताहरूप्रति संकेत गर्दै झाले परिणाम जेसुकै आए पनि आफू अन्तिमसम्म प्रतिस्पर्धामा रहने बताए। फलानुले फोन गरेपछि सोचौँला र सोधौँला भन्ने राजनीतिक हुँदैन। उनले भने, म सशक्त रूपमा लागेको छु र अगाडि बढेको छु। महामन्त्रीमा मनिष झालाई धन्यवाद। रासपाको महामन्त्री पदमा मनिष झा, विपिन कुमार आचार्य, सागर ढकाल र गणेश कार्कीबीच प्रतिस्पर्धा हुने देखिएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलको तर्फबाट सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको सुनवाई यही 16 असारमा हुने भएको छ।